सबैलाई नमस्कार। म अर्जुन भुसाल, म पूर्वी नेपालको इटहरीमा छु। इटहरी आइपुग्दै गर्दा आफ्नो सहोदर दाजु हराएको पीडा बोकेर दाई भेटिने आशामा अहिले उहाँ आदरणीय व्यक्तित्व मलाई भेट्न यहाँ आइपुग्नु भएको छ इटहरीमा। म गोर्खा होटलमा छु। यहाँ आइपुग्दै गर्दा उहाँले भन्दै हुनुहुन्छ, मेरो दाजु खोज्नु पर्यो, काठमाडौँमा पढ्ने दाई काठमाडौँबाट सम्पर्कविहीन हुनुभयो भन्नुभएको छ होइन। एकदमै उहाँको तस्बिर मैले सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो चन्द्रप्रसाद भट्टराई।
चन्द्रप्रसाद भट्टराई। हजुरको बसाइ घर?
हजुर, मेरो यता बक्लौरी, पहिलेको बक्लौरी गाविस हो, वार्ड नम्बर 7 थियो। अहिले चाहिँ परिवर्तन भएर रामधुनी अहिले चाहिँ नगरपालिका भएर वार्ड नम्बर 6 भएको छ।
रामधुनी नगरपालिका। हजुरको दाजीको नाम?
मेरो दाजुको नाम योगेश्वर भट्टराई।
योगेश्वर भट्टराई। कति सालदेखि सम्पर्कविहीन हुनुभयो?
उहाँ 48 सालदेखि।
48 साल।
हजुर, 2048 सालदेखि केही अत्तो पत्तो छैन।
यतिका वर्ष भयो, केही अत्तो पत्तो छैन। कसरी हराउनु भएको रहेछ, केही याद छ?
अब किर्तिपुरमा अब पढ्दै सेन्ट्रल क्याम्पसमा पढ्दै गरेँ, एमएससी लास्ट इयर थियो, फिजिकल ग्रुप हो। माघ 19 गतेदेखिको इक्जाम हो फाइनल हो। 10 गते उहाँ काठमाडौँ आउनुभयो। त्यस पछाडि उहाँको केही अत्तो पत्तो छैन।
केही अत्तो पत्तो छैन। खोज्न प्रयास गर्नुभयो।
खोज्ने प्रयास गरियो। म त्यतिखेर पटनामा काम विशेषले गएको थिएँ, त्यहाँबाट आएर मैले सबैतिर नै हेरियो। दाजुले पनि खोजी गर्नुभयो। हामी एयरपोर्टदेखि लिएर हरेक नाकामा गयौँ, हरेकसँग सोधपुछ गऱ्यौँ, केही नलागेर मैले होस्टेलबाट सबै कुरो लिएर आएँ। हामी उसका सबै कुरो छ, सर्टिफिकेट छ, नागरिकता यहीँ छ।
बुवाको नाम, आमाको नाम?
बुवाको नाम भीमप्रसाद भट्टराई, आमाको नाम रत्नमाया भट्टराई।
दाईको बिहा भएको थियो?
छैन, दाजु भए थिएन।
थिएन। त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो हराउँदा?
हराउँदा लगभग 26, 27, 22, 21 वर्ष साले भनेपछि त्यही 26 काठमाडौँबाटै।
काठमाडौँबाटै हराउनु भयो। काठमाडौँ बसाइ थियो उहाँको?
उहाँको किर्तिपुर होस्टेलमै थियो, क्याम्पसमा उहीँ पढ्नुहुन्थ्यो।
ए, उहीँ पढ्नुहुन्थ्यो। भनेपछि त्यस्तो बिरामी त्यस्तो केही होइन।
त्यस्तो केही होइन।
के लाग्छ त आफ्नो दाई सम्पर्कविहीन हुँदै गर्दा यो कारणले हिँड्नुभयो कि भन्ने केही
त्यही त, अब यो 48 सालतिरको भनेपछि अलिकति आन्दोलनको पिरियड पनि हो, त्यतिखेर चेन्ज भइरहेको थियो। अब त्यसमा केही दुर्घटना भयो या भएन केही थाहा छैन। अब छ छैन भन्ने नै हामीलाई भएन।
के भन्नुहुन्छ?
अत्यन्तै गाह्रो क्रिटिकल बेला हो। हामीले खोज्नेसम्म प्रयास गऱ्यौँ। अब दाजु अब सम्पर्क गर्ने कोसिस हामीले बहुत गऱ्यौँ, हरेक कुरा खोज्ने कोसिस गऱ्यौँ। अब यो भिडियो हेरेर अर्जुन सरसँग सम्पर्क हुन्छ कि, अब यता आउन सक्नुहुन्छ कि, अब आउन त उहाँले देख्नु भएको छ, सबै कुरो थाहा छ। हजुरले आइदिनु भयो भने हामी सबैलाई आनन्दित हुन्थ्यो।
बुवा आमा हुनुहुन्छ?
बुवा त पोहोर साल बित्नुभयो, अहिले आमा हुनुहुन्छ,
त्यो बुवा हुनुहुन्न, आमा? आमा पनि त छोरा आउने आशामा हुनुहुन्छ।
आशामै हुनुहुन्छ आमा पनि। हामी तीन दाजुभाइमा दाजु हुनुहुन्छ, यो राजेन्द्र भट्टराई, योगेश्वर भट्टराई।
दाजुको नाम? हराउनेको नाम के? योगेश्वर। योगेश्वर भट्टराई सम्पर्कविहीन हुनुभएको यतिका वर्ष हो। आज पढे लेखेको एउटा व्यक्ति हराइसकेको पीडाले परिवार आफ्नो आफन्ती चिन्तामा हुनुहुन्छ। बुवा हुनुहुन्न, आमा हुनुहुन्छ। बुवा छोरा आउने आशा आशैमा जीवन गुमाउनु हो। आमा पनि अहिले अब छोरा कहिले आउँछ भनेर पर्खेर बस्नु भएको छ। भएकाहरूभन्दा पनि नभएकाहरूको बढी यादले बाबाआमालाई सताउँछ। जति नै माया प्रेम गरौँ, सबै कुराले पुगे पनि जब सन्तान अभावको पीडा हुन्छ, हराउँदाको पीडा जसलाई पनि हुन्छ, त्यसकारण सबैले प्रयत्न गरेर सबैले खोजीका लागि प्रयास गरिदिन आग्रह गर्छु। ठुलो आशा बोकेर आदरणीय दाजु मलाई भेट्न आउनु भएको छ। यस्ता समाजका अग्रज व्यक्तित्वहरूले ठुलो आशा राख्नु भएको छ, कतै मेरो दाजी भेटिनुहुन्छ कि भन्ने आशा। त्यो आशालाई मैले पुरा गर्न सकौँ। सबै पूर्वी नेपाल झापावासीहरू, उहाँहरूका आफ्ना आफन्तीहरू, रामधुनी नगरपालिकावासी सबैलाई मेरो अनुरोध, प्रयत्न गरिदिनुहोस्। यो मासे सबैसम्म प्रवाह गरिदिनुहोस्। तपाईँ हाम्रा कारणले खोजी प्रयास सफल हुन सक्छ। हाम्रो नम्बर 9801564807, 9801564808, 98514941 मा फोन गरिदिनु होला। जहाँ लिन आउनुपर्ने, जस्तो सुकै अवस्थामा आउनुपर्ने, के के गर्नुपर्ने सबै गर्न हामी तयार छौँ। यो प्रयासका लागि सबैले साथ दिनुहोला। कतै घरजम गरेर, कतै परिवार बनाएर कुनै अवस्थामा बस्नु भएको छ भने पनि जीवनको अन्तिम सत्य घर हो। परिवारभन्दा ठुलो चिज केही पनि छैन। तपाईँ संसार घुम्नुहोस्, बाटोमा दुःख पर्दा अन्तिममा हेरिदिने आफ्नै घरले हो, आफ्नै मान्छेले हो। त्यसकारण क्षणिक आनन्दमा कोही कोही पनि कतै नभुलौँ। शाश्वत सत्य परिवार जन्म दिने बाआमा, आफ्ना दाजुभाइ हो। त्यसकारण यो घरले धेरै सम्झिएको छ। जहाँ हुनुहुन्छ हजुर आइदिन आग्रह गर्छु। उहाँलाई चिन्ने जान्ने कोही हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला। नमस्कार।